अभियानमा यति धेरै छिटो हजुरले हामीलाई सम्पूर्ण हाम्रो मनोकाङ्क्षाहरू पुरा गरिदिनु भएकोमा चाहिँ तपाईँले गर्नुहुने तपाईँको हात परेको सबै आवश्यकता भएको मान्छेहरूलाई यस्तै नै सकेसम्म चाँडो तपाईँले चाहिँ निकालिदिनु होला र सबैलाई सहयोग गर्नुहोला। मैले मेरो जीवनमा चाहिँ धेरै मान्छेहरूसँग सङ्गत साथ गर्दाखेरि चाहिँ तपाईँ जस्तो समाजसेवी निस्वार्थ भावनाले हामीलाई सहयोग गर्नुहुने एउटा भेटबाट नै यति ऊर्जा मिलेर चाहिँ हामीलाई यो अभियानमा जोडेर चाहिँ हाम्रो काम सम्पूर्ण पूर्ण गरिदिनु भएकोमा म हजुरलाई धेरै धेरै सम्मान र खादा माला हजुरले पर्दैन दिदी यस्तो केही पनि भन्दा भन्दै पनि यो हाम्रो कर्तव्य ठानी यो बाहेक हजुरलाई केही पनि हामीले चाहिँ टक्राउन सक्दैनौँ।
Thank you दिदी।
हजुरले निस्वार्थ भावनाले हामीलाई न यसको लागि तपाईँले कुनै पनि मूल्य तोक्नु भएको थियो, न कुनै तपाईँले चाहिँ यसको लागि केही तपाईँले डिमान्ड राख्नु भएको थियो।
होइन, चाहिँदैन, केही चाहिँदैन, यो दिदीको माया भए पुग्छ।
म हजुरलाई चाहिँ मेरो मनदेखि नै सम्मान समाजसेवीको रूपमा मैले हजुरलाई राखेको छु मेरो मनमा।
हस्, thank you दिदी, thank you.
यस अन्तर्गत चाहिँ हामीले हाम्रो सम्मान स्वरूप चाहिँ यो के हो नानी? म यो कदरपत्र आज अर्जुन भुसाल सरलाई म तक्राउन चाहन्छु। यो चाहिँ म किनभने यो आज म पढेर नै उहाँलाई म हस्तान्तरण गर्न चाहेँ। यो सिद्धार्थ बालगृह धुलीखेल 6 काभ्रे पलाञ्चोकले अर्जुन भुसाल सरको कामलाई कदर गरेर मैले यो कदरपत्र आफ्नो मनभित्र आएको शब्दहरूलाई चाहिँ मैले यहाँ कैद गरेर लेखेर हामीले यो दिएका छौँ। यो कामहरू गर्नलाई चाहिँ म अहिले सानो मन्तव्य राख्दाखेरि चाहिँ म सबै मलाई यो सहयोग गर्नेहरूलाई म यहाँ अहिले बोलाउन चाहन्छु र म अहिले यो पढ्ने क्रममा चाहिँ यो क्या केही गल्ती यस्तो भएको भए मलाई माफ गर्नुहोला होइन।
सचिन्छ त्यसमा, ठिक छ।
चितवन जिल्ला भरतपुर
महानगरपालिका है, भरतपुर महानगर, अलिक मिलाउँला।
नगरपालिका वडा नम्बर 10 निवासी समाजसेवी श्री अर्जुन भुसाल हेल्पिङ मिडियाका सञ्चालकज्यूले 2068 साल वैशाख 10 गतेदेखि 2082 साल श्रावण 5 गतेको दिनमा चाहिँ उहाँको आमा हामीले भेटाएको थियो, उहाँले भेटाउनु भएको थियो र त्यसै कारणले श्रावण 5 गतेसम्म सिद्धार्थ बालगृह संस्थामा आश्रित श्री स्वस्तिका केसीको जन्म दिने आफ्नै आमा बुबा पत्ता लगाई उनीको बुबाको पहिचानबाट नेपाली नागरिकता र राष्ट्रिय परिचयपत्र बनाउन सफल बनाइदिनु भएकोमा यहाँको अनवरत प्रयास र साहस कार्यको लागि सिद्धार्थ बालगृहको तर्फबाट हृदयदेखि धन्यवाद सहित यो कदरपत्र सम्मान गर्दछु। म शर्मिला र हाम्रो टिम हजुर ग्रहण गरिदिनु होला।
धन्यवाद दिदी, एकदमै एकदमै सम्मान, धन्यवाद।
राजा हजुरको नजिकमा राखेर हामीलाई दिइदिने हजुर।
यो चाहिँ मेरो माडी नगरपालिका 4 हो मेरो घर, हाल चाहिँ भरतपुर 4 पनि हो।
ए ओके हजुर हजुर सच्याउला हजुर ओके ओ my God okay गरे हजुर हजुर
ठिक छ, यसलाई सच्याउँला। thank you दिदी, यो मलाई थाहा पनि थिएन, मेरो ठेगाना पनि मिस्टेक रहेछ, यसलाई सच्याउँछु। हजुरले आफूले जानेको तरिकाले गर्नुभयो, यो मलाई सरप्राइज हो नि त, थाहा पाएको भए मैले पहिला यो भन्थेँ होला होइन। एकदमै धन्यवाद।
यस हजुर
हजुरले गरिरहेको मानवीय कर्ममा पनि हामीले एउटा सानो एउटा प्रेम प्रकट गर्दैछौँ दिदी आज।
हजुर
यो हजुरका लागि पनि यो मेरो त्यहाँभित्र सम्मानपत्र ल्याइदिन आग्रह गर्छु।
हजुर हजुर यो चाहिँ हजुरहरू छ नि त्यो मुचुल्का बनाउन जाउन्जेल मेरो मनमा के के आएको उहाँहरूलाई भनेर।
ल दिदी, हस्, thank you दिदी। र कर्मचारी साथीहरूलाई पनि
अब यसै क्रममा यो कार्यमा मसँग अर्जुन भुसाल सरसँग जोडिएर मलाई सम्पूर्ण कार्य गर्नलाई सजिलो, पहुँच गर्न सजिलो धेरै नै। म स्पेसली अनिल, विनोद अनि हजुर अनि दिपेन्द्रलाई चाहिँ एकदमै मिस गर्छु आजदेखि।
एकदमै thank you. म विनोदजीलाई बोलाएँ।
ल आउनु
विनोदजी एकदमै सामाजिक रूपमा क्रियाशील एउटा मेरो प्रिय मान्छे, दिदी म चिनाउँछु होइन।
हजुर मेरो हजुर ओके हुन्छ
ऊ एकदमै सहयोगी, कुनै स्वार्थ छैन।
हजुर राजा
सायद यो सामाजिक कर्मकै प्रसङ्गमा उसँग मेरो भेट भयो र यो आत्मीयता यदि बाक्लियो कि हरेक सामाजिक कर्म चितवन नै पुग्नु हो नि त उहाँ होइन।
हजुर पुग्यो हामी सबै सँगसँगै।
एकदमै सहयोगी हुनुहुन्छ र एकदमै सम्मान छ, एकदमै उहाँको ठुलो साथ छ यो कर्ममा।
ल thank you so much हजुर, एकदमै सम्मानका साथ धन्यवाद राजा, thank you so much. नजिक भएकोले म जहिले पनि विनोदसँग चाहिँ म अर्जुन भुसाल सरलाई जोडेको म महसुस गर्न पाऊँ, जे समस्या भए पनि सजिलो।
अब नजिकै हुनुहुन्छ, सबै उहाँले गर्नुहुन्छ।
हजुर
यसै गरी हाम्रो अनिलजी, म आदरणीय दाईहरूलाई चिनाउँछु। अनिलजी जो मित्र
कसैले माया माला लगाइदिनु भयो भने त ल, एकदम सम्मान स्वरूप यो टोकन अफ लभ, यो नजिक राख्नु, सम्झिनु सिद्धार्थ बालगी र सर्मिला दिदी र हामी सबै।
हस्, thank you. अनिलजी, जसले सामाजिक रूपमा हामीलाई ठुलो साथ दिनुभएको छ, मेरो मित्र हुनुहुन्छ, एउटा प्रसङ्गमा भेट भएको थियो, तर यो आत्मीयता यति बाक्लियो कि सामाजिक अभियानमा सँगै छौँ।
हजुर
2 दिन हो उहाँले छोडेर हिँड्नु भएको घर।
राजा, मलाई धेरै नै माथि उचाइमा पुऱ्याउनलाई दिदी तपाईँले हेर्नुभयो, तपाईँको यति मिलियन यति उति मिलियन भयो भनेर विनोद र अनिल मलाई चाहिँ अब जिस्काउनु भएको हो कि साँच्चै भन्नुभएको हो कि भनेर जहिले पनि उहाँहरूको कुरामा चाहिँ मैले एकदमै हामी कुरा गर्दा रियल कुरा गर्दा पनि जोक गरेको जस्तै रमाइलो गरेर धेरै नै यात्रा हामीले गरेकै मेरो चाहिँ 11 दिन भयो, 11 दिन बितेको नै मैले थाहा पाउन सकेन राजा। Thank you so much, thank you so much from my heart. धेरै धेरै धन्यवाद मेरो मनदेखि हजुरहरूलाई, हजुरको कर्म, हजुरहरूले दिनुभएको सहयोग र साथमा चाहिँ ल धन्यवाद।
यसै गरी आदरणीय दाईहरू आउनु भएको छ, विशेष गरी हाम्रो कपिल दाई, जो सामाजिक रूपमा एउटा रियल आइडल, उहाँसँग यही घटनामा मेरो पहिलो भेट हो र दाई एकदमै भगवान, एकदमै सपोर्टको लागि नमन।
यसरी गरिदिनु होला। कपिल राजा आउनु होला, आउनु होला प्लिज। उहाँ पनि
मैले दाईको बारेमा थोरै भने, बाँकी दिदी।
उहाँलाई पनि हजुर। अब मैले तपाईँ हजुर मेरो नजिकमा हुनु भएर पनि मैले हजुरलाई चिनेन राजा। यो कार्यक्रम यो उहाँले प्रसारण गर्नुभएको एक दिनपछि नै मलाई फोन गर्नु भएर चाहिँ हजुरले मलाई बधाई दिनुभएको थियो, दिदी तपाईँले धेरै राम्रो काम गर्नुभएको भनेर मलाई सम्झिनु भएको थियो, त्यसको लागि धन्यवाद राजा। मैले अघि नै कपिल राजासँग कुरा गरिसकेँ, अब जुनसुकै काममा पनि मसँग हजुर जोडिनु, मलाई सल्लाह दिनु, मलाई सहयोग गर्नुहोला।
ठिक छ
त्यसको लागि चाहिँ मैले हजुरलाई यो सबै कुरा सानो हो तैपनि म सम्मान गर्छु धेरै सहयोगको लागि निस्वार्थ।
होइन, यो धेरै ठुलो हो दिदी, यो सबैले पाउँदैनन् नि दिदी, यो सबैले पाउँदैनन् यो।
हजुर राजा, thank you. हजुर राजा,
र यसै गरी हाम्रो दिपेन्द्र भाइ जो चितवनदेखि, विनोदजी यो क्यामेरा एकचोटि समातिदिनु पर्यो।
ल धन्यवाद। यो नजिक राख्नु, हामीलाई सम्झिनु।
ल हाम्रो यो मसँग सामाजिक कर्ममा जोडिनु भएको छ, एकदमै प्यारो भाइ जो पर्दा पछाडि हरेक घटनाहरूलाई कैद गर्ने मान्छे, एकदमै प्रिय मान्छे चितवनको हुनुहुन्छ।
एकदमै सटिक इन्फर्मेसन राखेर त्यो सबैलाई पुर्याएर हामीलाई स्वस्तिकालाई चिनाइदिनु भयो, मलाई चिनाइदिनु भयो। तपाईँलाई पनि धेरै शुभकामना, तपाईँको कार्यको लागि धेरै धेरै धन्यवाद। तपाईँले मलाई मिलियन्स अफ भ्यू पुर्याउनेमा पुर्याइदिनु भयो। म एकदम अहिले भावुक पनि छु राजा। Thank you so much तपाईँको सहयोगको लागि धन्यवाद। तपाईँको कार्यको लागि शुभकामना र धन्यवाद दिँदै यो सानो मायाको चिनो ग्रहण गरिदिनु होला, नजिक राखिदिनु होला।
हस् ल, thank you एकदमै। ल सबैलाई धन्यवाद दिदी। ल एकदमै यो मानव स्वस्तिका कहाँ गइन्, एकदमै यो मानवीय कर्ममा आज हजुरहरूले जुन हामीलाई सम्मान गर्नुभयो दिदी, एकछिन थोरै समय एकदमै सम्मान गर्नुभयो, यो सम्मानका लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर राजा, ल हजुर
आदरणीय कपिल दाई जो अनलाइन खबरमा आबद्ध हुनुहुन्छ, आज हरेक घटना परिघटनालाई नजिकबाट निहालेर एउटा गहिराईसम्म पुग्ने एउटा पत्रकार हुनुहुन्छ। आज विभिन्न सङ्गठनमा आबद्ध भएर सामाजिक रूपमा कर्म गर्नुभएको छ, त्यसकारण उहाँको साथ हजुरलाई सधैँ रहनेछ। दाइलाई यो जिम्मेवारी सुम्पिन चाहेँ, किनकि म अलिक टाढा छु, हजुरलाई र विनोदजीलाई यो जिम्मेवारी सुम्पिदिएँ।
होइन, सधैँ रहनेछ, नजिक छ होइन।
अनिलजी अलिक पर काठमाडौँ हुनुहुन्छ, यहाँ बेला बेला आउनु पर्यो। र जुन कर्म गर्नुभएको छ यो सुरुवात हो। आश्रमलाई केही हाम्रो सपोर्टले राम्रो हुन्छ भने हामी सबै दाजुभाइ सधैँ हजुरसँग छौँ।
धन्यवाद, धन्यवाद हजुर।
हस्, thank you, धन्यवाद, जय होस्।